आज हाम्रो यो मगर एकता दिवस भएको कारणले पनि आज हामी चारैतिरबाट हाम्रो मगर र्यालीहरू आउँदै गरेका छन् र भर्खर मात्रै गल्याङ नगरपालिका वडा नम्बर 4 अधिकारीतिरबाट एउटा मगर सङ्घको र्याली आउँदैछ। उहाँहरूलाई हामी यस मञ्चमा मगर सङ्घको तर्फबाट साथै यो हात्तीस्थान फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी हात्तीस्थान फाउन्डेसन साथै टाम्केकोट समिट 2081 समिटको कार्यक्रम साथै मगर एकता दिवसको कार्यक्रमका सभाध्यक्ष साथै यसै हात्तीस्थान फाउन्डेसनका अध्यक्ष, यसै महोत्सवका अध्यक्ष हाम्रा अति नै कार्यकुशल उत्साहित काम गर्न जोस जाँगर भएको अति नै हाम्रो प्यारो मित्र डाक्टर शिव शङ्कर बस्यालज्यू, साथै आजका प्रमुख अतिथि गल्याङ नगरपालिकाका प्रमुख युवा नेता साथै विकास प्रेमी हामी सबैका ढुकढुकी गल्याङ नगरपालिका मेयर गुरुप्रसाद भट्टराईज्यू, साथै विशिष्ट अतिथिमा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, आमन्त्रित हाम्रा मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, यसको साथसाथै पत्रकार मित्रहरू, हाम्रो यसै ठाउँका लोकदोहोरी प्रशिक्षणका अति नै हाम्रा लोकप्रिय गायककार पुरुषोत्तम नेपालीज्यू, साथै उहाँका सम्पूर्ण कलाकार टिमहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, साथै हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका हाम्रा यस क्षेत्रका मगर समुदाय, गैर मगर समुदायहरू सम्पूर्णलाई हार्दिक स्वागत, साथै हार्दिक हार्दिक तपाईहरूलाई जोरले नमस्कार भन्न चाहन्छु। आज हामी यस टाम्केकोटको 2081 को समिट कार्यक्रममा, महोत्सव कार्यक्रममा उपस्थित भइरहेका छौँ र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि रात दिन अहोरात्र खटेर काम गर्नुभएका, दिन पनि नभनिकन रात नभनिकन, जाडो छैन, यहाँको हावापानी, यहाँको चिसो हावापानी, दिन रात खाना छैन, अहोरात्र खटेर यो हाम्रो यो टाम्केकोट महोत्सवलाई एउटा सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि लागि पर्नु भएको हाम्रो यस क्षेत्रका डाक्टर शिवशङ्कर बस्यालज्यूलाई म हार्दिक हार्दिक मेरो अन्तर्हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। उहाँले हुन त यस टाम्केकोटलाई यो महोत्सव सञ्चालन गर्नको लागि आज मात्रै हामीले जमर्को गरेको होइन। आजभन्दा 3-4 वर्ष पहिले पनि यो गल्याङ नगरपालिका वडा नम्बर 5 सल्यानबाट जनमुक्ति युवा क्लबले यो विनोद रखाली मगरको नेतृत्वमा हामीले यो महोत्सव सञ्चालन गरेका थियौँ। तर त्यतिखेर हामीलाई यातायातको कमी थियो, स्रोत साधनको कमी थियो, यहाँ आउनको लागि बाटो थिएन, कुनै किसिमको सहयोगहरू हामीले पाएका थिएनौँ। त्यस कारणले एउटा भलिबल प्रतियोगिता राख्ने, एउटा सांस्कृतिक कार्यक्रम राखेर हामीले त्यो कार्यक्रम चाहिँ 3-4 वर्षसम्म सल्यानमा चलाएको हो, जमर्को गरेको सबैले। तर मैले अघि नै भनिसकेँ, अनेक किसिमका भौतिक साधनहरू, स्रोत साधनका कमीले गर्दाखेरि हामीले यो भव्य र सभ्य तरिकाले कार्यक्रम सञ्चालन गर्न सकेका थिएनौँ। तर आज आएर डाक्टर शिवशङ्कर बस्यालज्यूले जो एउटा उत्साह जगाउनु भयो, यहाँ एउटा जमर्को गर्नुभयो, उहाँले यहाँ मेहनत गरेर यो ठाउँलाई यहाँको पहिचानको लागि एउटा काम गरेर देखाउँछु भन्ने जुन अठोट लिएर आउनुभयो र त्यसको लागि म हार्दिक धन्यवाद दिँदै सम्पूर्ण साथीहरूले जसले पनि यहाँ सहयोग गर्नुभएको छ, उहाँ लगायत उहाँका सहयोगी जीवन सङ्गिनी दुर्गा बस्यालज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने उहाँले पनि अहोरात्र रात दिन खटेर उहाँलाई सहयोग गरेर यो भव्य र सभ्य कार्यक्रम सम्पन्न गर्नको लागि यत्रो कार्यक्रम गर्नुभएको छ। त्यसको साथसाथमा यहाँका छिमेकी हाम्रा गाउँलेहरू, जस्तै हाम्रो यहीँ नजिकै छिमेकी भएको वडा नम्बर 5 को सल्यान गाउँ, स्यालबास, खोलाखर्क, चितुङ, बालथुम, राम्चे, त्यस्तै भर्खर भर्खरै आउँदै गरेको अधिकारी डाँडा, कुरुम्चे, स्यालबास, त्यसै गरेर रूपाखानी, अनि यतातिर आएर हाम्रो यो मिर्मेमाथि सबै मोहन डाँडा, त्यो सारा हाम्रो यो छिमेकीहरूले सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरेर आज हाम्रो यो मगर एकता दिवस २०८१ सालको पनि आजै दिन पारेर उहाँले यो कार्यक्रम गर्नुभएको। यो क्षेत्र भनेको मगरको एउटा बाहुल्य भएको ठाउँ भएको हुनाले पनि हामीसँग सल्लाह गर्नुभयो, दाइ यो मगर समाजको एउटा मगर समुदायको एउटा यहाँ बहुसँग यहाँको बाहुल्य भएको नाताले यो कार्यक्रम चाहिँ 15 फागुनकै आसपासमा गर्नुपर्छ दाइ भन्ने भन्नुभएको थियो। हामीले पनि त्यो एकदम राम्रो छ भन्ने हामीले सल्लाह दिएका हौँ। र आज हामी यस स्थानमा आज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कस्तो जङ्गल थियो। यहाँ आउन एक्लै दुक्लै आउने कसैको हिम्मत हुने थिएन, बाघ भालु त्यस्तै थियो, तपाईँको यहाँ जङ्गली जनावरहरू त्यस्तै, यहाँ कसैको एक्लै दुक्लै आएर हिँड्ने अवस्था थिएन। तर आज आएर तपाईँले यहाँ हेरिसक्नु भएको छ, अतिथि यहाँ भवन बनिसकेको छ, मन्दिर बनिसकेको छ, यहाँ यत्रो यहाँ हवाईजहाज यहाँ उतार्न पनि सकिने अवस्था भएको छ। र त्यसको सहयोगको लागि उहाँले एउटा जोस जाँगर र उहाँले एउटा हिम्मत राख्नुभयो। त्यसको साथसाथमा सहयोग गर्नको लागि हाम्रो गल्याङ नगरपालिका मेयर साहबले यहाँ धेरै सहयोग गर्नुभएको छ। त्यस्तै प्रकारले सबै कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू यहाँ मञ्चमा आसीन छ, सबै साथीहरूले धेरै सहयोग गर्नुभएको छ। र त्यसले गर्दाखेरि आज हामीले यो क्षेत्रमा आएर यति ठुलो कार्यक्रम सम्पन्न गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। मैले धेरै कुरा नभनिकन मगर समुदायको बिचमा म केही कुराहरू राख्न चाहन्छु। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ यो 15 फागुन भनेको मगरहरूको यो एकता दिवस कसरी भयो। यो 2039 सालमा हेमबहादुर पुन मगरको अध्यक्षतामा तनहुँको यो दमौलीमा हाम्रो सबभन्दा पहिले मगरहरूको स्थापना चाहिँ भएको थियो। त्यसैको सिलसिलामा त्यसकैबाट लगातार आज हामी 43औँ यो एकता दिवस हामीले मगर दिवस मनाउन गइरहेका छौँ। सबभन्दा पहिले हाम्रो संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरज्यूले यो 2039 सालमा उहाँको एउटा समिति गठन भएको थियो। त्यसपछि लगत्तै दोस्रो अधिवेशनमा कविराज पुन मगर, त्यस्तै प्रकारले तेस्रोमा गोरेबहादुर खपाङ्गे, तिस्रा चौथा पाँचौँ छैटौँ, त्यस्तै प्रकारले धेरै अध्यक्षहरू आउनुभएको छ। र त्यस्तै प्रकारले 2039मा मैले भन्दै थिएँ त्यहाँ हाम्रो यो मगरको यो स्थापना भएको थियो। आज हामी त्यसै क्रममा 43औँ मगर सङ्घ यो मगर दिवस एकता मगर एकता दिवस हामीले मनाउन गइरहेका छौँ। सायद तपाईँले यो नभन्नुहोला आज मगर दिवस रहेछ, अन्य गैर समुदायहरू जस्तै ब्राह्मण, क्षेत्री, अन्य समुदायहरू सबै समुदायहरूको हामी तपाईँको एकता, तपाईँ हामीले सहयोग भएर एक ठाउँमा उभिएर सबै कामहरू सम्पन्न गर्नको लागि हामी एकता भएर अगाडि जानुपर्ने हुन्छ। त्यस कारणले म साथीहरूलाई आह्वान गर्छु, तपाईँ हामी मिलेर जानुपर्ने हुन्छ। तपाईँ हामी यो मगरहरू भनेको हाम्रो पहिचानको लागि हामी हाम्रो मगरको पहिचान भनेको तपाईँलाई थाहा छ कि छैन? मगर पहिचान भनेको हामी भनेको इमान्दार हुन्छौँ, हामी भनेको मेहनती हुन्छौँ। मगर भनेको समयसँग मिलजोल गरेर मिलापी हुन्छ। यो कहिल्यै पनि कसैलाई पनि यसले धोका दिँदैन, अर्कोमाथि यसले धेरै छिटो विश्वास गर्छ। त्यसले गर्दाखेरि अलिकति मैले यहाँ हाम्रा नेतागणलाई पनि भन्न चाहन्छु, के हाम्रा मगर समुदाय सोझा भएको कारणले गर्दाखेरि मेहनत गरेको हुनाले, मेहनत पनि गर्ने भएको हुनाले हामीमाथि अलिकति हाबी भएको पनि हामी पाउँछौँ। तर त्यो भन्दै गर्दाखेरि उहाँलाई मैले कुनै आरोप लगाएको होइन। हाम्रो फाइदाहरू पनि उहाँले नेतागणहरूले उठाउँदै आउनुभएको छ। आज तपाईँले हेर्दै हुनुहुन्छ 2007 सालमा राणाहरूलाई फाल्नको लागि मगर समुदायलाई नै ठुलो भूमिका निभाएको छ। त्यस्तै गरेर 2046 सालको आन्दोलनमा त्यस्तै प्रकारले तपाईँको यो माओवादी जनआन्दोलनमा तपाईँले हेर्नुहुन्छ धेरै जसो 75% मान्छे त तपाईँको यो मगर समुदाय नै छ। त्यस्तै प्रकारले 2062-63 को जनआन्दोलनमा मगरहरू नै धेरै अगाडि सरेको छन्। त्यसले गर्दाखेरि हामी भनेको एउटा सोझो, इमान्दारी, मेहनती र सबैसँग हामीले विश्वास गर्ने हाम्रोमा एउटा क्षमता छ। त त्यसको फाइदा उठाएर हामीलाई धेरै गलत प्रयोग पनि यहाँ भइराखेको छ, तर हामीले त्यो चाहिँ गर्न हुँदैन। र एउटा कुरा, अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हामी यस क्षेत्रको मूलवासी पनि हौँ। किन भन्दा तपाईँले हेर्नुहुन्छ हामी करोडौँ वर्ष पहिलेको हामी यस क्षेत्रका मूलवासी पनि हो। तपाईँले ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ, धेरै ठाउँ तपाईँको मगर भाषामा नामहरू राखिएको हुन्छ। तपाईँले हेर्नुभएको छ गिरिङदी, गुरुङदी, गराङदी, नामदी, रामदी, यो बजारी कहाँबाट भयो यो? किन भन्दाखेरि हाम्रो पुर्खौँदेखि हामी भनेको यो ठाउँको पुस्तौँ पुस्तादेखि हामी पहिलेको चाहिँ मूलवासी हामी मगर रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीले आफ्नो अधिकार हामीले खोजेका होइनौँ, हामी नै हौँ यो क्षेत्रको सबभन्दा हामी मूलवासी र हामी नै मगरहरू सबभन्दा पहिले हुनुपर्छ भन्न खोजेको होइन। हामी यो क्षेत्रको एउटा मूलवासी भएको नाताले तपाईँ हामीले एउटा बुझ्न गैर समुदायले पनि यो बुझ्न पर्ने कुरा हुन्छ। र आज विडम्बना हामीले राखेको, हाम्रो पुर्खाहरूले राखेको नामहरू हाम्रो विस्थापित हुँदै पनि गएको छ। तपाईँले हेर्दै हुनुहुन्छ रामदी, रामदी कसले राखेको नाम हो? रामदी भनेको मगरले राखेको नाम हो कि होइन? आज गएर मगरले राखेको, हाम्रो पुर्खाहरूले राखेको नाम चाहिँ राम नदी धाम हुँदैछ। अब हामीलाई मगरहरूलाई विस्थापित किन मैले अघि नै भनिसकेँ, मगर भनेको सोझो हुन्छ, अरूले जे भन्यो त्यही विश्वास मान्छौँ हामीले। तर हामीले भनेको यो हाम्रो पुर्खा, हामीले पुस्तौँ पुस्तादेखिको हाम्रो यो हामीले संरक्षण गर्नुपर्छ, स्थायित्व हाम्रो हुनुपर्छ यहाँ। त्यसले गर्दाखेरि अब जस्तै हेर्नु छाङछाङदी, छाङछाङदी किन छाङछाङदी भयो? छाङछाङदी कसले राखेको नाम हो? आज तपाईँको आएर छाया क्षेत्र हुँदैछ। छाया क्षेत्र कुनै नौलो कुरो होइन, छाया क्षेत्र राख्न सक्नुहुन्छ, तर हाम्रो पुर्खाले राखेको नाम चाहिँ त्यो स्थापित हुनुपर्छ, त्यो हुनुपर्छ त्यहाँ। यो चाहिँ कसले कुरा राख्ने हामीलाई, त्यसलाई गरेर हामीलाई यो सोझो हाम्रा, मैले अघि नै भनिसकेको छु, मगर समुदाय भनेको सोझो हुन्छ, अरूले जे भन्छ त्यसमाथि हामीले विश्वास गर्छौँ र त्यसमाथि हामीलाई अलिकति दबाउँदै गएको हो कि भन्ने चाहिँ मलाई अलिकति विश्वास लागेको छ। त्यो चाहिँ म यहाँ हाम्रा नेतागणहरूलाई म भन्न चाहन्छु, यो कुरा चाहिँ तपाईँहरूले माथिसम्म यो कुरा पुग्नुपर्छ। तत्काल चाहिँ हाम्रो यो यहाँको क्षेत्रको नामाकरण चाहिँ हाम्रो पुरानो मूलवासीको जुन नाम छ त्यो चाहिँ त्यही नै हुनुपर्छ भन्ने हाम्रो जोरदार माग गर्दछौँ। त्यस्तै प्रकारले तपाईँ हेर्न सक्नुहुन्छ, आज हामीले लखन थापाको कुरा गर्दैछौँ। आज म लखन थापा, क्याप्टेन लखन थापालाई पनि म यही मञ्चबाट म स्मरण गर्न चाहन्छु। हाम्रा हेमबहादुर हाम्रा संस्थापक अध्यक्षहरू हाम्रो सामु हुनुहुन्न, हाम्रा धेरै संस्थापक हाम्रा केन्द्रीय अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो सामु हुनुहुन्न। उहाँ सम्पूर्णलाई यही मञ्चबाट हामी सम्पूर्ण मगर समुदाय, गैर मगर समुदायको तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि अर्पित गर्न चाहन्छु। क्याप्टेन लगन थापाले, तपाईँले भन्नुहुन्छ होला, क्याप्टेन लखन थापा हाम्रो प्रथम शहीद उहाँ हुनुहुन्छ। पहिला हाम्रो यो चारवटा शहीदहरू हुनुहुन्थ्यो, दशरथ चन्द, रामभक्त, के के नाम, सरी म यो अहिले पुरा नाम भनिनँ। उहाँभन्दा पनि सबभन्दा पहिले राणा शासन, जङ्गबहादुरको राणा शासन दबाउनुको लागि उहाँले जङ्गबहादुर राणाले जसरी जनतालाई दबाउँदै गरेको थियो, त्यो शासनलाई दबाउनुको लागि उसले विद्रोह गरेको थियो। त्यो विद्रोहमा चाहिँ उसलाई झुन्ड्याएर मारिएको थियो। र यो धेरै पछि मगर समुदायहरूले हामीले धेरै यसको लागि कुरा उठाएर अहिले बल्ल उसको यो मगर समुदायको यो क्याप्टेन लखन थापा प्रथम शहीदको नामबाट घोषणा भएको छ। त्यस्तै प्रकारले अनेक धेरै वीरहरू छन्, धेरै वीर गोर्खालीहरू छन्। हाम्रा नामबाट गोर्खा तपाईँले हेर्नुहुन्छ, प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा जति पनि लडाइँहरू गरे धेरै मगरहरू नै गएको छ।
तपाईँले अहिले भर्खरै हेर्नुहुन्छ त, यो माओवादीको जो जनयुद्ध थियो, माओवादीको जनयुद्धमा तपाईँको 75% त यो मगरहरू नै यहाँ उभिएको छ र मगरहरू नै मरेको छन् यहाँ। र त्यसले गर्दाखेरि हामी एउटा बहादुर, हामी एउटा पुर्ख्यौली, हाम्रो पुर्खा भनेको बहादुरको हामी उहाँको चेलाहरू हामी सन्तान हौँ। र त्यसले गर्दाखेरि आज म सम्पूर्ण मगर समुदाय, त्यसको साथसाथमा अन्य समुदायलाई पनि हार्दिक उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गर्नु थियो। यहाँ टाम्केकोटमा यहाँ राजा भुरे राजाहरू यहाँ बस्नुहुन्थ्यो। आज हामी यो भुरे राजालाई उहाँको पहिचान गर्नको लागि आज हामीले यो डाक्टर शिवशङ्कर बस्यालज्यूले एउटा ठुलो हिम्मत गरेर यो काम चाहिँ सुरुवात गर्नुभएको छ। अब यसलाई एउटा पर्यटकीय क्षेत्र बनाउनुको लागि हाम्रो गुरुप्रसाद भट्टराईज्यू यहीँ हुनुहुन्छ, मेयर साहब, उहाँ लगायत प्रदेश लगायत सङ्घमा समेत यो कुरा उठाएर यो क्षेत्रको लागि पर्यटकीय क्षेत्र बनाउनुको लागि बजेट हलाएर हुन्छ, के गरेर हुन्छ अगाडि कुरा गरेर यो क्षेत्रलाई जस्तै तपाईँले हेर्नुहुन्छ गरङसुर कस्तो थियो, गरङसुरको ठाउँ अहिले कस्तो भएको छ, अहिले करोडौँ रुपियाँ उहाँ आइराखेको छ। त्यहाँ अहिले तपाईँ जानु त तपाईँले त्यो जुन बेलामा तपाईँ गरङसुरमा जानुहुन्थ्यो अहिले त्यो ठाउँमा जानु अहिले चिन्न सक्नुहुन्न। त्यस्तै प्रकारले हाम्रो यो ठाउँलाई, यो ठाउँको पहिचानको लागि, यहाँको उत्थानको लागि, यहाँको विकासको लागि, यहाँ समृद्धको लागि आज हाम्रो सामु हुनुहुन्छ मेयर साहब, उहाँलाई हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। हजुर लगायत तपाईँबाट माथि जति हुनसक्छ तपाईँले यो कुरा माथि लगेर यो पर्यटकीय स्थलको लागि यहाँ जति तपाईँले विकास गर्न सक्नुहुन्छ यो चाहिँ गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र अन्तमा मैले धेरै कुरा नगरिकन मलाई धेरै बोल्न मन लागेको थियो, तर मेयर साहब फेरि अन्त पनि जानुपर्ने कारणले उहाँ बोल्न पनि आत्तिनु भएको छ। र फेरि अन्तमा आज मलाई सायद कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होला, म सुबेदार, इन्डियन आर्मीको सुबेदार चन्द्रबहादुर रखाली, मेरो गाउँ चाहिँ यहाँ मुन्तिर सल्यानको बासिन्दा, म यहाँको जन्मेको ठुल्केको ठाउँ, यही ठाउँमा हामी रात दिन यहीँ घाँस दाउरा गर्न आउने, शिवशङ्करसँग हामी लडेर यहीँ घाँस काट्न आउँदाखेरि दाउरा मुढो गर्न लड्थ्यौँ, बाख्रा चराउन आउँदाखेरि हामी लड्थ्यौँ, यहाँ गाई चराउन आउँदाखेरि लड्थ्यौँ हामी। त्यस्तो ठाउँ जङ्गलमा आज हामीले यो कार्यक्रम गर्दै गर्दा दुई चार शब्द चाहिँ मलाई यहाँ बोल्नको लागि जो अनुमति पनि दिनुभयो उहाँको लागि यो आयोजकप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब धेरै कुरा नगरिकन फेरि एकपटक आजको हाम्रो यो ऐतिहासिक दिनमा तपाईँहरू यो ठाउँ ठाउँबाट हरेक क्षेत्रबाट हाम्रो यो वडा नम्बर 4, वडा नम्बर 5, 7 अनि हाम्रो 6 सबै क्षेत्र सबै गाउँबाट आएर आज मगर एकता दिवसको दिनमा तपाईँहरू यो भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि जो उपस्थित हुनुभयो र सबै साथीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि एकपटक डाक्टर शिवशङ्कर बस्यालज्यूले जो मेहनत गर्नुभएको छ यो मेहनत चाहिँ अगाडि जाओस्, अझै फुलोस् फलोस् र हामीले यस ठाउँलाई समृद्ध बनाएर यहाँ एउटा पर्यटकीय क्षेत्र बनाउन सकौँ भन्ने शुभकामनाका साथ मेरो दुई चारवटा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद जोरले।
धेरै धेरै धन्यवाद छ आजका विशेष अतिथि समाजसेवी सुवेदार चन्द्रबहादुर रखाली मगरज्यूलाई। अवश्य पनि हामीले आज यो मगर दिवस मनाइराख्दै गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ यो अर्थमा कि साँच्चीकै मगर एकता दिवस भन्दै गर्दाखेरि सायदै यो विरलै कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम हुनुपर्छ मगर दिवस, जहाँ मगर दिवसमा अध्यक्षता ग्रहण गरिराख्नु भएको छ डाक्टर शिवशङ्कर बस्यालज्यूले। ब्राह्मण समुदायको एकजना व्यक्तिले अध्यक्षता गरेको मगर दिवस यो पहिलो हुनुपर्छ। यसले गर्दा पनि यो ऐतिहासिक छ। साँच्चीकै हामीले चाहेकै यस्तै खालको मगर दिवस हो, किनभने हामी सबै जात जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिको एकताको दिवस हामीले मनाउँदैछौँ, त्यसकै अभियानमा छौँ। होला मगरहरूले अलिकति विभेद भएको महसुस गरे होला, होला मगरहरूले अलिकति आफ्ना भाषाहरू हराएको महसुस गरे होला, तर अब जागरुक हुँदैछन्, किनभने अन्य समुदाय, अन्य जाति जो विशेष गरेर राज्य समुदायको तबकामा पनि पहुँच राख्ने समुदायहरू जसबाट विभेद भयो भनेर हामीले भन्दै गर्दाखेरि यो कुनै जाति र समुदायसँगको होइन, यो राज्यसँगको लडाइँ थियो। राज्यले त्यो पहुँच नपुग्दै गर्दाको त्यो लडाइँ थियो। त्यसले गर्दाखेरि अझ एकचोटि जोरदार तालीले सबैलाई यो मगर दिवसको अवसरमा सबैले ताली व्यक्त गरौँ, किनभने यो ऐतिहासिक कार्यक्रम हो।
बाहुन समुदायको एकजना व्यक्तिले अध्यक्षता गरेको मगर दिवस पनि हामीले आज मनाइराखेका छौँ। त्यसले गर्दा पनि ऐतिहासिक छ र आगामी दिनहरूमा हरेक जात जातिका समुदायहरूले एक अस्तित्वको सह अस्तित्वलाई स्वीकार गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै कुराहरू राख्ने मन छ, तैपनि हामीसँग धेरै कार्यक्रम भएको हुनाले म त्यसलाई छुट्याउँछु। र अबको लागि भने